नमस्ते दर्शकवृन्द, नेपाली कानुनी ज्ञानको तर्फबाट म कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली सदा झैँ आज पनि हामीले फरक कानुनी विषयहरू लिएर उपस्थित भएका छौँ। आज हामीले हाम्रो यस कार्यक्रममा दान बकससँग सम्बन्धित कानुनी व्यवस्थाहरू के छन्, दान भनेको के हुन्, बकस भनेको के हुन् र दान र बकस कस्तो कस्तो अवस्थामा दिन पाइन्छ, दान र बकस कस्तो कस्तो अवस्थामा लिन पाइन्छ भन्ने यावत कानुनी विषयहरूलाई समेटेर चर्चा परिचर्चा र बहस गर्नको लागि आज उपस्थित भएका छौँ। आज यस विषयमा दान तथा बकससँग सम्बन्धित विषयमा बहस छलफल गर्नको लागि हाम्रो अतिथिको रूपमा अधिवक्ता तथा डाक्टर हरीहर पोख्रेल सर हुनुहुन्छ र उहाँ सर हाम्रो यस नेपाली कानुनी ज्ञान संस्थाका सल्लाहकार पनि हुनुहुन्छ। आज डाक्टर साहेबले यो विषयमा विशेष प्रकारबाट दान भनेका के हुन्, बकस भनेका के हुन्, यी कानुनी व्यवस्थाहरू किन आवश्यक भयो र यी कानुनी व्यवस्थाहरूले गर्दा व्यक्तिहरूले सम्पत्ति आर्जन गर्ने र अरूलाई दिने प्रक्रियाहरू, कानुनी विधिहरू के के छन् भन्ने यावत विषयमा प्रश्न पार्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् आजका हाम्रा अतिथि डाक्टर हरीहर पोख्रेल महोदयलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
नमस्कार, नमस्कार।
अब आज हामीले अहिले आएको नयाँ कानुन मुलुकी देवानी संहिता 2074 को भाग 4 अन्तर्गत सम्पत्ति सम्बन्धी कानुनी व्यवस्था अन्तर्गत परिच्छेद 10 मा दान तथा दान र बकससँग सम्बन्धित कानुनी व्यवस्था छ। दान र बकससँग सम्बन्धित कानुनी व्यवस्थामा कस्तो कस्तो अवस्थामा दान दिन पाइन्छ, कस्तो कस्तो अवस्थामा बकस दिन पाइन्छ, कस्तो कस्तो अवस्थामा यी दिने प्रक्रियाहरू कस्ता छन्, यी दान बकस लिनको लागि कहाँ जानुपर्छ, कसरी जानुपर्छ, कहिले जानुपर्छ, यसका विधि प्रक्रिया कानुनी मान्यताहरू कसरी प्राप्त हुन्छन् भन्ने विषयमा यावत प्रकारका कुराहरूमा हजुरले प्रश्न पारिदिनु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ डाक्टर साहब। अब हजुरलाई मैले सबैभन्दा पहिला सम्पत्ति आर्जन गर्ने जुन विषयहरू छन्, दानबाट हुन्छ, बकसबाट हुन्छ, निजी आर्जनबाट हुन्छ, दाइजोबाट हुन्छ, पेवाबाट हुन्छ, यो सम्पत्ति आर्जन गर्ने अर्थात् सम्पत्ति प्राप्त गर्ने विषयमा चाहिँ दान भनेको के हुन्, बकस भनेको के हुन्, निजी आर्जनमा पर्ने सम्पत्तिहरू के हुन्, पेवा के हुन्, दाइजो के हुन्, यो विषयमा छोटकरी रूपमा भनिदिनुहोस् न डाक्टर साहब।
धन्यवाद अधिवक्ता हरि मैनालीजी। यहाँले जुन समाजमा हुने गरेका भए गरेका कुराहरूलाई उजागर गर्नको निमित्त जुन कार्यक्रममा बोलाउनु भयो त्यसको लागि धन्यवाद छ।
हजुर सर।
र तपाईँले उठाएका विषयवस्तुहरूमा हामीले बुझ्नुपर्ने कुरा के हुन् भने दाइजो भनेको के हो, बकस भनेको के हो, पेवा भनेको के हो,
हो,
अनि निजी आर्जन भनेको के हो, यी कुराहरू विस्तृत रूपमा बुझ्नुपर्ने अवस्था छ।
निजी आर्जन भनेका के हुन्? हजुर सर।
अब सबभन्दा पहिला दान भनेको के?
हजुर, दान।
दान भनेको कुनै व्यक्ति जसको हक पुग्छ र स्वामित्वमा रहेको छ त्यस्ता व्यक्तिले कुनै व्यक्तिलाई वा संस्थालाई, त्यो संस्था सामाजिक हुनसक्छ, धार्मिक हुनसक्छ, आर्थिक हुनसक्छ, सांस्कृतिक हुनसक्छ, त्यस्ता संस्थालाई निःशुल्क रूपमा दिने कार्यलाई दान भनेर भनिन्छ, जहाँ शुल्क लिनु पाइँदैन।
हजुर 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 वा संस्थालाई। हजुर। हजुर हजुर
र त्यस्तै गरेर बकसको कुरा आयो।
हजुर
अब कुनै व्यक्तिको हक पुग्ने र स्वामित्वमा रहेको सम्पत्ति आफूलाई रिझाएको मान्छे, पालन पोषण गरेको मान्छे, स्याहार सुसार गरेको मान्छे, यी आदि मान्छेलाई रिझाएर बापत, खुसी बनाए बापत निःशुल्क रूपमा जो उपलब्ध गराइन्छ त्यसलाई हामी बकस भन्छौँ।
हजुर हजुर रिझाए बापत, खुसी बनाए बापत, बकस भन्छौँ।
र बकस पनि दुई प्रकारको हुन्छ,
दान बकस पनि दुई प्रकारका हुन्छन्, एउटा हालेको बकसपत्र हुन्छ।
एउटा हालेको बकस, एउटा शेषपछिको बकस।
हजुर हजुर डाक्टर साहब।
अब हालेको बकस भनेको के हो भने जुन दिन हक पुग्ने अथवा स्वामित्वमा भएको मान्छेले हस्तान्तरण गरेको हुन्छ त्यही मितिदेखि नै त्यो पाउनेले हकबुक गर्न पाउँछ, त्यसलाई हालेको बकस भनिन्छ।
हजुर हजुर हजुर
र दिने व्यक्तिको मृत्यु पश्चात उसको मृत्युको दर्ता प्रमाणपत्र लिएर गएपछि मात्रै सम्बन्धित अड्डाले अथवा मालपोत कार्यालयले उसको नाममा हस्तान्तरण गरेको निस्सा दिन्छ, त्यस्तोलाई शेषपछिको बकस भनेर भनिन्छ।
हजुर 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 हजुर
अब अर्को प्रश्न आयो, पेवा भनेको के हो, दाइजो भनेको के हो भन्ने पनि आयो। अब पेवा भनेको पेवा भनेको आफ्नै घर परिवारमा बाख्रो पाठो पालेर अथवा गाई भैँसी पालेर अथवा टिका लगाएर अनि घरपट्टिकाले दिएको सम्पत्ति जुन छ त्यसलाई पेवा भनिन्छ।
हजुर, गाई भैँसी पालेर टिका लगाएर पेवा भनिन्छ।
र माइती
हजुर,
मावलीबाट उसलाई सम्पत्ति दिइन्छ भने त्यस्तो सम्पत्तिलाई दाइजो सम्पत्ति भनेर भनिन्छ।
भनिन्छ। अब डाक्टर साहब, हजुर, निजी
अब निजी आर्जनका कुराहरू गर्नुभयो। अब निजी आर्जनको कुरामा के हो भने आफ्नै ज्ञान, सिप, परिश्रम अर्थात् पसिना बगाएर जुन सम्पत्ति हामीले आर्जन गरेका हुन्छौँ त्यस्तोलाई निजी आर्जन भनेर भनिन्छ।
बगाएर,
अब निजी आर्जन भनेको अर्काको त्यसमा कुनै परिश्रम परेको हुँदैन।
हजुर हजुर,
त्यो सम्पत्तिमा जसले कमाएको छ, जसले जोडेको छ, त्यो सम्पत्तिमा उसैको ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो, दक्षता हुनु पर्यो। अथवा समग्रमा भन्नुपर्दा उसैको पसिना खर्चिएर जुन सम्पत्ति उसले आर्जन गरेको हुन्छ
खर्चिएर मेहनत, पसिना, ज्ञान, सिप पर्सनल रूपले खर्चिएर प्राप्त गरेको सम्पत्ति निजी आर्जन भयो।
खर्चेर प्राप्त गरेको सम्पत्ति हो, त्यो के भने निजी आर्जन हो।
अब डाक्टर साहब, अब आज हामीले स्पेसल रूपले दान बकसको विषयमा चाहिँ कुराहरू बढी गर्छौँ, बहसहरू बढी गर्छौँ। हजुरले भनिहाल्नुभयो सम्पत्ति यो प्रकारबाट प्राप्त हुन्छ, निजी आर्जनका सम्पत्तिहरू यस्तो प्रकारबाट प्राप्त हुन्छन् र दान र बकसबाट प्राप्त हुने सम्पत्तिहरू पनि हक हुने व्यक्तिले मात्रै दान वा बकस दिन सक्छ,
हक हुने पनि हुनु पर्यो, स्वामित्वमा पनि हुनु पर्यो उसको।
स्वामित्व पनि हुनु पर्यो। अब कस्तो अवस्थामा चाहिँ दान वा बकस भएको मानिने भनेर कानुनले प्रष्ट व्यवस्था के गरिदिएको छ त्यो विषयमा हजुरले अलिकति प्रश्न पारिदिनु डाक्टर साहब। हाम्रो धारा दफा 406 मा यो व्यवस्था छ।
अब कुनै व्यक्तिको हक पुग्छ र स्वामित्व हुन्छ, त्यस्तो व्यक्तिले मात्रै अर्को व्यक्तिलाई उसले दान दिन सक्छ, संस्थालाई दान दिन सक्छ।
हक पुग्छ, स्वामित्व हुन्छ वा संस्थालाई दान दिन सक्छ,
हक नपुगेको अथवा अर्काको पनि मन्जुरी लिनुपर्ने अवस्थामा चाहिँ त्यो दान दिएको छ भने त्यो सदर हुँदैन।
सदर हुँदैन, सदर हुँदैन,
उसको हक पनि पुग्नु पर्यो र आफ्नो स्वामित्वमा भएको पनि हुनु पर्यो त्यो सम्पत्ति।
सम्पत्ति हुनु पर्यो।
त्यस्तो सम्पत्तिलाई उसले अरू कतै कुनै व्यक्ति वा सङ्घ संस्थालाई दान दिएको छ भने त्यस्तोलाई हामी दान भनेर भन्छौँ।
अब डाक्टर साहब, कसैले चाहिँ उद्घोष गरेर म यो मन्दिरलाई, म यो व्यक्तिलाई, म यो सामाजिक संस्थालाई अर्थात् यो व्यक्तिलाई स्याहारे बापत, सुसार गरे बापत, मलाई खुसी तुलाए बापत, यी विविध प्रकारबाट मलाई चाहिँ रुझाए बापत, म खुसी भए बापत मैले यो दिएँ भनेर उसले दिन इच्छा गरिसकेपछि उसले कुन प्रक्रियाबाट त्यो दान दिन सक्छ, कहाँ जानुपर्छ, कसरी जानुपर्छ, कहिले जानुपर्छ, यो विषयमा पनि प्रश्न पारिदिनु डाक्टर साहब।
अब कसैले आफ्नो हक र स्वामित्वमा भएको सम्पत्ति कसैलाई दान दिन खोज्यो भने त्यस्तो व्यक्तिले मालपोत कार्यालयमा गएर, सम्बन्धित मालपोत कार्यालयमा गएर मैले यो संस्थालाई, यो व्यक्तिलाई यो कारण परेको कारणले मैले दान दिँदैछु अथवा बखस दिँदैछु भनेर कागज लेखेर अनि त्यहाँबाट पास सही गरेर साथी राखेर त्यहाँबाट पास बराबर रजिस्ट्रेसन पास हुन्छ भने त्यसोलाई त्यस्तो गराउनुपर्छ।
सम्बन्धित मालपोत कार्यालयमा गएर, हजुर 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 दिँदैछु, कागज लेखेर सही छाप गरेर साक्षी राखेर, हजुर
त्यो पक्का गर्नुलाई कानुनी रूपमा त्यो मान्यता हुनुलाई।
मान्यता प्राप्त गर्नको लागि, हजुर
अब कसैले चाहिँ म दान दिन्छु भनेर भन्यो तर त्योभन्दा पहिला नै उसको मृत्यु हुन्छ भने त्यसको कुनै अर्थ हुँदैन र त्यसमा कुनै उजुर बाजुर पनि लाग्दैन।
अर्थ हुँदैन, लाग्दैन। अनि अहिले कल्चरमा कस्तो पनि देखिन्छ भने डाक्टर साहब, मन्दिरहरू उद्घाटन हुन्छन्, विभिन्न प्रकारका पुराणहरू हुन्छन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरू खोलिन्छन्, अनि त्यहाँ म यति दिन्छु, म 10 लाख दिन्छु, म 20 लाख दिन्छु, 25 लाख दिन्छु भनेर बोल्छन्।
पहिला
कहिले दिन्छु भन्दाखेरि भविष्यमा दिन्छु भनेर बोल्छन् र त्यहाँ टिपाउने कामहरू पनि टिपाउँछन्। अनि व्यवहारमा बोल्ने हात्ती पनि चढ्छन्, माला पनि लाउँछन्, पुरस्कार पनि हुन्छ, थपडी पनि खान्छन्, तर तिर्ने बेलामा तिर्नु नतिरेको पनि धेरै उदाहरण छन्। कसै कसैले तिर्लान्, नतिरेको पनि उदाहरण छन्। कानुनले चाहिँ त्यसरी बोलिसकेपछि, उद्घोष गरेर म दिन्छु भनिसकेपछि यदि उसले दिएन भनेदेखि कानुनी रूपबाट असुल गर्न सक्ने कानुन छ कि छैन, त्यसमा पनि प्रश्न पार्दैन डाक्टर साहब।
अब कुनै सप्ताहमा होस् अथवा कुनै कार्यक्रममा होस्, म यो संस्थालाई अथवा यो कार्यक्रमलाई, यो स्कुल बनाउनलाई, यो स्वास्थ्य चौकी बनाउनलाई म यति सहयोग गर्छु भनेर उसले उद्घोष गर्यो, तर उसले दियो भने त्यो संस्थाले पायो, ऊ नदिँदै त्यो दिन नपाउँदै अथवा उसले दिइसकेको हुँदैन, त्यस्तो बेलामा उसको मृत्यु भयो भने कहीँ उजुर बाजुर लाग्ने अवस्था छैन, लाग्दैन।
गर्यो, हजुर पायो। मृत्यु नहुँदा पनि उजुर बाजुर लाग्दैन।
मृत्यु दिन्छु भनेर भन्ने व्यक्ति जीवित रहेको अवस्थामा पनि उसले उद्घोष गरे अनुसारका कुराहरू, बाचाहरू, बन्धनहरू पुरा गरेनन् भने पनि त्यो बाध्य गराउन सक्ने कानुन छैन,
भन्ने व्यक्ति म भने छैन, कानुन छैन। उसको नैतिकताको कारणले मैले यो मन्दिर बनाउनको निमित्त, मैले यो स्वास्थ्य चौकी बनाउनको निमित्त, मैले स्कुल बनाउनको निमित्त मैले जुन वचन गरे पुरा गरेको छु त्यो वचन मैले पुरा गर्नुपर्छ भन्ने खालको उसमा आत्मबोध भयो भने भयो, भएन र म दिन सक्दिनँ भनेर हात खडाउँछ भने त्यसलाई कुनै कानुनले पनि बाध्य गराउन सक्दैन।
नैतिक आधार मात्रै हो। स्कुल खोल्नको लागि हो भयो, बाध्य गराउन सकिन्न। अब डाक्टर साहब, कोही अहिले अलिकति प्रचलन कस्तो पनि छ भनेदेखि आफ्नो सम्पत्ति जोगाउनको लागि अंशियारभित्र पनि अर्को अंशियारलाई अंशबाट वञ्चित गर्नको लागि र आफ्नो सम्पत्ति जोगाउनको लागि पनि कता कता दानको रूपमा दिने, बकसको रूपमा दिने, शेषपछिको भनेर दिने, पछि फेरि कोअर्डिनेसनमा फिर्ता गर्ने, यस्तो यस्तो प्रचलनहरू पनि कता कता देखिन्छ। नैतिकतामा सङ्कट आइसकेपछि कानुनी रूपबाट चाहिँ कुन बाटो प्रयोग गर्दा फाइदा हुन्छ भनेर मान्छेले त्यो पनि प्रचलनमा छिद्रहरू पसेको देखिन्छ।
छिद्र खोज्छन्।
यस्तो अवस्थामा पनि दान बकस दिँदाखेरिमा मान्छेहरू चाहिँ लिने मान्छे र दान बकस दिने मान्छे कानुनी रूपमा चाहिँ के के कुरामा सजग हुनुपर्छ, यो पनि अलिकति भनिदिनु डाक्टर साहब।
सबभन्दा पहिला त दिने मान्छे नै सजग हुनु पर्यो, किनभने हामीले पहिले पनि भनिसक्यौँ जुन सम्पत्तिमा आफ्नो हक स्थापित भएको हुन्छ र स्वामित्वमा स्थापित भएको हुन्छ त्यस्तो सम्पत्ति मात्रै तिमीले दान वा बकस गर है।
पऱ्यो स्वामित्व स्थापित भएको हुन्छ,
अर्काको सम्पत्ति तिमीले दान वा बकस गर्न सक्दैनौ।
सक्दैन,
यदि गर्यौ भने मर्का पर्ने व्यक्तिले उजुर गर्यो भने त्यो बदर हुन्छ। त्यसो भएर जसको आफ्नो हक पुग्छ र स्वामित्वमा हुन्छ, स्वामित्वमा भयो मात्रै भनेर हुँदैन, हक पुग्नु पर्यो।
हक पनि पुग्नु पर्यो।
स्वामित्वमा त घरमा 10 जना परिवार थिए, बाउको नाममा जग्गा जमिन छ, कसैलाई मैले चाहिँ दिन्छु भनेर भन्ला, स्वामित्वमा भएको कुरोलाई त भन्ला, तर हक पनि हेर्नु पर्यो।
हो, बुवाले दिनुभयो भन्ला,
हक, उसको हक चाहिँ भोलि छुट्टभिन्न हुँदाखेरिमा उसको हक त्यो कति हो त, त्यसको लिमिटेसनमा मात्र रहेर उसले काम गर्नु पर्यो।
त्यति मात्रै सदर हुन्छ।
हामीले दिएको पनि सार्थकता पाओस् र पाउनले पनि सर्वस्व रूपले पाओस् र उपभोग गर्न सकोस्।
अब डाक्टर साहब, त्यसो भए यसरी बुझ्नुपर्ने भयो, कुनै पनि व्यक्तिले सम्पत्ति दान वा बकस कुनै व्यक्तिलाई संस्थालाई दिन पर्दाखेरि परिवारको जसको मूलीको नाममा सम्पत्ति होला जे होला त्यो दिँदाखेरिमा अरू सम्पत्तिहरू, अरू अंशियारहरू, त्यसमा हक पुग्नेहरू अरूको पनि हक स्थापित हुने अवस्था छ भनेदेखि उनीहरूलाई साक्षी नराखिकन, उनीहरूको मन्जुरी नगरिकन गरेको बकसपत्र, दान बकसपत्र छ भने आफ्नो हकमा भन्दा बाहेक अरू चाहिँ बदर हुनु भयो डाक्टर साहब?
उसको हक पुग्ने चाहिँ सदर हुन्छ र उसको हक नपुग्ने जति सम्पत्ति छ त्यो बदर हुन्छ।
सदर हुन्छ, अरू बदर हुन्छ। हजुर,
त्यसो भएको हुनाले चाहिँ यदि सच्चा हृदयले चाहिँ उसले बकस गर्न खोजेको छ भने त्यो घर परिवारमा भएका सबै
सल्लाह गरेर सहमतिमा लिएर
सल्लाह गरेर उनीहरूलाई उनको मन्जुरी लिएर उनको सहमतिमा यदि दान दिन्छ भने, बकस गर्छ भने त्यो सदर हुन्छ। अब घर परिवारलाई थाहै नदिइकन आफ्नो हकै नपुगेको सम्पत्ति, हक नपुग्ने सम्पत्ति यदि कसैलाई दान वा बकस गर्छ भने त्यो मर्का पर्ने व्यक्ति जो छ नि,
ओहो
जसलाई त्यो दिएको मन्जुर हुँदैन, त्यस्तो व्यक्तिले मुद्दा गर्यो भनेदेखि त्यो कानुनी उपचार पाउँदछ।
ओहो कानुनी उपचार पाउँछ। अब डाक्टर साहब, दान पनि दियो, बकस पनि दियो, तर कुनै कुनै अवस्थामा दान र बकस दिएको चाहिँ बदर हुने कानुनी व्यवस्था पनि छ अटोमेटिक रूपले। यो विषयमा चाहिँ कुन कुनमा बदर हुन्छ यसमा पनि प्रश्न पारेर हाम्रा दर्शक वृन्दहरूलाई पनि यो कानुनी ज्ञान कसरी चाहिँ प्राप्त हुन्छ, कसरी हुन्छ भन्ने जनचाहना जुन जनचासो छ त्यसलाई चाहिँ अलिकति विस्तृत रूपले भनिदिनु डाक्टर साहब।
अब यो दान र बकसको कुरोलाई यहाँले बुझिहाल्नुभयो। तपाईँहरूको हक पुग्ने र स्वामित्वमा भएको सम्पत्ति मात्रै तपाईँले कसैलाई दान वा बकस दिन सक्नुहुन्छ र त्यो दान बकस हक नपुगेको सम्पत्ति अथवा स्वामित्वमा नभएको सम्पत्ति तपाईँले दान बकस दिनुभयो भने दुईवटा कारण हुन्छन्। एउटा बदर हुन्छ, स्वतः बदरै हुन्छ, अर्को बदर गराउन सकिन्छ। र स्वतः बदर हुने कुरा के हो भने जसले पाएको हो, दान बकस पाएको हो, त्यसले म लिन्न है,
भन्यो भने पनि
त्यो स्वतः बदर भयो।
बदर भयो।
जसले पाएको थियो, दिएको थियो, उसले स्वीकार, तिम्रो दान बकस मलाई चाहिँदैन, म खोज्दिनँ, मलाई चाहिँदैन भनेर भन्छ भने त्यो अटोमेटिक बदर भयो।
जसलाई चाहिँ दान बकस दिएको थियो उसले चाहिँ स्वीकार गरेन, मलाई चाहिँदैन, त्यो अटोमेटिक रूपले बदर भयो,
त्यसपछि पाउने व्यक्तिको मृत्यु भयो, पाउने व्यक्तिको पाउनुभन्दा
पहिले मृत्यु भयो।
पहिले नै मृत्यु भयो भने अथवा संस्था विघटन भयो, मैले फलानु संस्थालाई चाहिँ मैले यति दिन्छु, दान दिन्छु भनेको थियो, अथवा फलानु मान्छेलाई मैले दान बकस गर्छु भनेर भनेको छ भने, जस्तै शेषपछिको बकसको कुरा आएको सुन्नुहुन्छ, त्यस्तोमा चाहिँ त्यो व्यक्ति पनि मऱ्यो अथवा संस्था विघटन भयो भने त्यो स्वतः बदर भयो।
हजुर, संस्था विघटन त्यो अटोमेटिकली रूपले बदर भयो।
त्यस्तै गरेर पेटको गर्भको शिशुलाई म यदि यो बच्चालाई म यति दान दिन्छु अथवा बकस दिन्छु भनेर भनेको छ भने त्यो जन्मेर राम्रो भयो भने त्यो पाउने कुरा भयो।
गर्भको शिशुको नाममा दान बकस दियो, हो, पाउने कुरा भयो।
त्यो गर्भमै जन्मने बेला चाहिँ तुयो अथवा जीवित रहेन भनेदेखि त्यो पनि अटोमेटिक बदर हुन्छ, स्वतः बदर हुन्छ।
तुइयो तुइयो अर्थात् जीवित रहेन, हजुर, अटोमेटिक बदर हुने भयो।
अनि जुन दान वा बकस दिन खोजेको थियो नि, दिएको सम्पत्ति छ, त्यो दिनुभन्दा पहिले नै नष्ट भयो भने, जस्तै भने बाढी पहिरो आएर लान सक्छ, जम्मै बगर हुन सक्छ, दैवी प्रकोप हुनसक्छ, यी विविध कारणले दिन खोजेको सम्पत्ति नष्ट भयो भने यो चाहिँ अटोमेटिक नै अथवा स्वतः यी दान बकस बदर हुन्छ।
दिएको सम्पत्ति छ छ छ नष्ट भयो, लान सक्छ, दैवी प्रकोप पर्न सक्छ, बदर हुन्छ। भनेपछि हामीले चार प्रकारबाट सोच्नु पर्यो।
चार प्रकार सोध्नु पर्यो,
एउटा दान लिने व्यक्तिले नै त्यो दान स्वीकारेन भने पनि त्यो दान बदर हुन्छ, दान बकस बदर हुन्छ।
बदर हुन्छ।
अर्को दान लिने व्यक्ति नै पहिले मरेको अवस्थामा पनि त्यो बदर हुन्छ, अस्वस्थ विघटन भएको अवस्था नि हुन्छ।
संस्था विघटन हुन्छ,
शिशुलाई शिशु गर्भमा रहेको शिशुको रूपमा दिएको र शिशु चाहिँ जीवित रूपमा नरहेको अवस्थामा पनि त्यो अटोमेटिक रूपले बदर हुन्छ।
बदर हुन्छ।
र सम्पत्ति जुन दान बकस दिन खोजिएको हो त्यसको चाहिँ नहुँदै त्यसको त्यो चाहिँ नासियो मेटियो सकियो भने पनि बदर हुन्छ भनेर हामीले बुझ्नु पर्यो।
त्यो प्रभावकारी नहुँदै सकियो भने पनि बदर हुन्छ।
अब धेरै मान्छेले कस्तो भन्छन् भने डाक्टर साहब,
अब अर्को कुरो छ, बदर गर्न सकिने कुराहरू पनि निकाल्नु भएको थियो उहाँले।
यो अलिक पछि आउँला हामी, यो अलिकति पछि आउँला डाक्टर साहब, किनभने यो कानुनको असर पर्ने व्यक्तिले कानुनी उपचार जान्दाखेरि हुने कुरा हो। अहिले धेरै व्यक्तिहरूलाई कस्तो लाग्छ भने बकस कति प्रकारको हुन्छ, दान बकस कति प्रकारको हुन्छ, जस्तै हालेको बकसपत्र भनेको के हो, शेषपछिको बकसपत्र भनेको के हो भन्ने विषयमा पनि धेरै व्यक्ति अन्यल छन्।
हजुर।
यो नि प्रश्न पार्दैन डाक्टर साहब, हालेको बकसपत्र भनेको के हो, कहाँ गएर गर्नुपर्छ, शेषपछिको बकसपत्र भनेको के हो, कहाँ गएर गर्नुपर्छ भन्ने विषय पनि प्रश्न पार्दैन डाक्टर साहब।
अब यो दुईवटा कुरा छन्, एउटा हालेको बकस, एउटा शेषपछिको बकस।
बकस
अब हालेको बकस भनेको के हो भने तपाईँको हक भोग पुग्ने हक र स्वामित्वमा भएको सम्पत्ति कसैलाई दिन चाहनुभयो,
अच्छा,
भने तपाईँहरू श्रेष्ठको लाल पूर्जा, नागरिकता
लाल पूर्जा, नागरिकता, कानुनबाट योग्य भएका
अनि सिफारिस कानुनले निर्धारण गरेका डकुमेन्ट्सहरू अथवा कागजपत्र लिएर सम्बन्धित मालपोत कार्यालयमा जानुहोस् र मलाई यति जग्गा मेरो हक र स्वामित्वमा छ, त्यो सम्पत्ति मैले फलानालाई यसरी दान दिन्छु, बकस दिन्छु, रिजाय बाबत म पास गरी पाऊँ भनेर लेखेर दिएपछि उनीहरूले किताकार गर्नुपर्ने हो भने किता पनि काट गरिदिन्छन्,
कार्यालयमा जानु पर्यो। छ। यो बापत मैले रिजाय बापत मैले दिन्छु र पास गरी पाऊँ भन्ने प्रकारबाट किता एउटै
समुच्च किता हो भने समुच्च किता पनि पास गरिदिन्छन् र त्यसलाई हालेको बकस भनिन्छ।
पास गरिदिन्छन्।
र हालेको बकस चाहिँ के हो भने पाउने व्यक्तिले त्यही मितिदेखि, त्यही दिनदेखि आफ्नो आफ्नो हकमा हक स्वामित्वमा प्राप्त गर्छ र त्यही मितिदेखि उसले हक गर्न पाउँछ।
त्यही दिनबाट आफ्नो हकमा आफ्नो स्वामित्वमा प्राप्त गर्न सक्छ।
अब शेषपछिको बकसपत्र गर्ने हो भने
शेष भनेको जीवन सकिसकेपछि बल्ल प्रभावकारी हुने।
जीवन सकिसकेपछि पाउने सम्पत्ति हो, प्रभावकारी हुने हो। हालेको भनेको अहिलेदेखि प्रभावकारी हुने हो।
हो डाक्टर साहब।
त्यसो भएर शेषपछिको बकस गर्ने हो भने कानुनले निर्धारण गरेका कागजपत्रहरू लाल पूर्जा, नागरिकता यी आदि लिएर मालपोत कार्यालयमा जाने हो, सम्बन्धित मालपोत कार्यालयमा जाने हो र मालपोत कार्यालयमा गएर मैले यति सम्पत्ति फलानालाई शेषपछिको बकस गरेर दिन्छु भनेर भनेपछि त्यहाँ त्यो रजिस्ट्रेसन पास गरिदिन्छ। सम्बन्धित अड्डाले, मालपोत कार्यालयले रजिस्ट्रेसन पास गरिदिन्छ र त्यो प्रभावकारी हुँदैन, जग्गा उसैको नाममा हुन्छ, दाताकै नाममा हुन्छ र त्यो प्रभावकारी कहिले हुन्छ त भन्दाखेरिमा जब दाताको मृत्यु भए पश्चात मात्रै अनि फेरि उसले चाहिँ त्यो नाम, त्यो जग्गा, त्यो सम्पत्ति अब दिएको छ उसले चाहिँ आफ्नो नाममा दाखिल खारेज गर्न सक्छ,
हुन्छ। पश्चात जसको नाममा दिएको छ उसको नाममा जान्छ सक्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि शेषपछिको बक्सपत्र भनेको दिने बित्तिकै तुरुन्तै लागु हुन्छ,
लागु हुन्छ।
हालेको बक्सपत्र भनेको शेषपछिको चाहिँ शेषभन्दा पछि लागु हुन्छ भनेर बुझ्नु पर्यो, मृत्यु पश्चात भनेर बुझ्नु पर्यो डाक्टर साहब।
उसको मृत्यु पश्चात।
अब डाक्टर साहब, दान र बकस पनि सबै दान र बकस त दिँदैमा सदर हुँदैनन् भन्ने कुरा नि कानुनले प्रष्ट व्यवस्था गरिदियो। अनि कुन कुन अवस्थामा चाहिँ बदर गराउन सकिने भन्ने व्यवस्था छ? कसैले कसैको अंश हक मार्ने नियतबाट अथवा सम्पत्ति जोगाउने नियतबाट अर्थात् कुनै नराम्रो प्रकारबाट आफूलाई फाइदा हुने र कसैलाई नोक्सान हुने प्रकारबाट कुनै यस्ता दान बकसबाट कुनै कार्य गरियो भने, सम्पत्ति हस्तान्तरण गर्ने कार्य गरियो भने पनि त्यसबाट सुरक्षा पाउनको लागि, कानुनी उपचार पाउनको लागि के के अवस्थामा चाहिँ दान बकस बदर गर्न सकिन्छ, यो पनि प्रश्न पार्दैन डाक्टर साहब।
अब माथि पनि चर्चा गरियो, हक नभएको सम्पत्ति दान वा बकस गर्न हुँदैन, दिन हुँदैन।
गरियो डाक्टर साहब। हुँदैन। हो।
हक उसको हक पनि छैन र स्वामित्वमा पनि छैन नभएको सम्पत्ति दान वा बकस गरेर दिइन्छ भने त्यो बदर गराउन सकिन्छ, एउटा नम्बर।
एउटा नम्बर।
दुईटा नम्बर, अन्य व्यक्तिको अथवा अन्य अंशेराको मन्जुरी लिनुपर्ने, मन्जुरी लिनुपर्नेमा नलिकन एकलोटी रूपमा चाहिँ उसले आफ्नो हकै नपुग्ने सम्पत्ति चाहिँ यदि दान वा बकस गरेको छ भने त्यो पनि बदर गराउन सकिन्छ।
हजुर, अन्य अंशहरूको सहमति मन्जुरी नलिकन।
तेस्रो छ के भने असक्षम वा अर्धसक्षम, जो कानुनले चाहिँ त्यसलाई सक्षम मान्दैन, सक्षमले क्वालिफाइड कानुनले क्वालिफाइड नमानेको व्यक्तिले चाहिँ यदि दान बकस गरेर दिन्छ भने त्यो पनि कानुनले बदर हुन सक्छ।
अर्ध सक्षम मान्दैन, क्वालिफाइड मान्दैन, कानुनले मान्दैन।
त्यसो भएर सक्षम व्यक्तिसँग मात्रै काम गर्नु पर्यो। त्यस्तै गरेर रित नपुऱ्याइ गरेमा दिन्छु त भन्ने त उयो अघि हजुरले भने जस्तो म यति यति चन्दा दिन्छु, यति दान दिन्छु, यति बकस दिन्छु भनेर भन्ने काम चाहिँ नगर्ने, रित पुऱ्याउनु पर्यो नि।
पर्यो
मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गर्ने अड्डामा गएर मैले यति जग्गा अथवा यति सम्पत्ति फलानुलाई म दिन्छु भनेर चाहिँ उसले चाहिँ रजिस्ट्रेसन पास गराउनु पर्यो नि। त्यो कानुनको रित पुरिएन भने त्यो पनि बदर गराउन सकिन्छ।
पनि बदर हुन सक्छ। अब डाक्टर साहब, कुनै कुनै अवस्थामा चाहिँ कस्तो हुन्छ भने घरसारमा पनि फलानालाई चाहिँ म यो सम्पत्ति दिन्छु भनेर लेखेको हुन्छ। कानुनले चाहिँ सम्बन्धित मालपोत कार्यालयमा गएर नै आवश्यक कानुनी डकुमेन्टहरू जस्तै लाल पूर्जा, दिएको सम्पत्तिको हरेक प्रकारका विवरण, त्यसपछि गएर वडाको सिफारिस, नाता प्रमाणित चाहिन्छ भने त्यो पनि सबै डकुमेन्ट साक्षी उपस्थित गराएर सम्बन्धित मालपोत कार्यालयबाट यो जग्गा लिने दिने, हस्तान्तरण हुने, दान बकसबाट आउने जाने भन्ने कुरोहरू सम्बन्धित मालपोत कार्यालयबाट टुकिन्छ। घरसारमा कसैले लिखत गरेर राखेको अवस्था छ भने चाहिँ त्यो कानुनमा आउँछ आउँदैन डाक्टर साहब, के छ?
त्यो त के भन्छ भने नि कागज गर्ने बाहिरै हो, मालपोत कार्यालयले त त्यसलाई रजिस्ट्रेसन गर्ने हो, त्यसलाई चाहिँ विधिसम्मत बनाइदिने हो मात्रै हो।
गर्ने हो, बनाइदिने हो
अब त्यही कानुनले के भन्छ भने यदि घरसारमा कुनै कागज गरिएको छ भने ती लिने र दिने दुवैजनाले ऐनका म्यादभित्र हामी गई रजिस्ट्रेसन गरी पारित गरी ल्याउँला ल्याउँला भने हुन्छन्।
छ भने हजुर भनेको
भनेको ऐनको म्यादले टाइममा गएर उसले चाहिँ त्यो काम दुवैजना गएर त्यो काम गरेको हुनु पर्यो। अर्थात् दुवैजना नगइकन हुँदैन, कागज मात्रै लिएर गएर हुँदैन, दुवैजना दिने लिने दुवै गएर कानुनका हद म्यादभित्र त्यो कागजलाई मालपोत कार्यालयबाट चाहिँ रजिस्ट्रेसन पारित गराउनु पर्यो।
हुँदैन। अब हामीले के बुझ्नु पर्यो भनेदेखि दान वा बकस लिने दिने व्यक्तिले घरमा कागजात गरेको भए पनि ऐनको म्यादभित्र जेनरली एक वर्षभन्दा अझै अगाडि 6 महिना एक वर्ष ऐनको म्यादभित्र सम्बन्धित सम्पत्तिको बारेमा सम्बन्धित ऐन आकर्षित हुन्छ, त्यो अनुसार मालपोतमा गएर पास गरेनौँ भने ती सम्पत्ति लिने र दिने भन्ने कुरा गफको कुरा मात्रै हुन्छन्।
गएको कुरो हुन्छन्,
त्यो चाहिँ स्वामित्वमा आउने, हक हस्तान्तरण हुने, हक स्थापित हुने भन्ने कुरो चाहिँ हुँदैन डाक्टर साहब।
हुँदैन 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 हुँदैन
यो चाहिँ हामीले बुझ्नु पऱ्यो होइन डाक्टर साहब। अब डाक्टर साहब, शेषपछिको हालेको बकसपत्र भनेको त पक्का बकसपत्र भइगयो।
भयो।
शेषपछिको बकसपत्र त कानुनको दफा 410 अनुसार पनि संशोधन गर्न सकिन्छ, रद्द गर्न सकिन्छ, क्यान्सल पुरै गर्न सकिन्छ भन्ने कानुन व्यवस्था पनि छन्। यो विषयमा पनि कुनै कुनै व्यक्तिहरूले कसैलाई शेषपछिको बकसपत्र दिएका होलान्, उनीहरूले बिचमा चाहिँ शेषपछिको बकसपत्र दिइसकेपछि आफूले पाउने स्याहार, सम्भार, सुसार, पालन पोषण, हेरचाह, सम्मान नपाएको कारणबाट बदर गर्न सक्ने अवस्था त रहिरहन्छ। यसमा चाहिँ कानुनले के भन्छ डाक्टर साहब, प्रश्न पार्नुहोस्।
अब यो हामीले कानुनले के भन्छ भने शेषपछिको बकस पत्र पनि गर्न सकिन्छ भनेर भनेको छ।
सकिन्छ? हजुर।
र शेषपछिको बकस के को लागि गरी दिइन्छ भन्दाखेरिमा त्यसले मलाई रिझायो, त्यसले मलाई खुसी बनायो, त्यसले मलाई पालन पोषण गर्यो, सम्मान गर्छ, औषधि उपचार गर्छ, सारा आशा राखेर, आशा र भरोसा राखेर कसैले कसैलाई आफ्नो हकको सम्पत्ति उसलाई बकस गरेर दिन्छ, शेषपछिको बकस गरेर दिन्छ।
खुसी बनायो, पालन पोषण गर्छ, सम्मान गर्छ, आदर गर्छ, सत्कार गर्छ, औषधि उपचार गर्छ, लालन पोषण गर्छ, आशा राखेर दिन्छ, दिन्छ,
अब त्यो व्यक्तिले जुन अपेक्षा गरेको थियो नि त्यो अपेक्षा ऊबाट पाउनेबाट उसले पाउन सकेन।
सकेन।
अब नपाएपछि के हुन्छ भने नि त्यो दिएको त बेकार हुने भयो।
त्यो दिने मान्छेलाई बेकार लाग्छ।
दिने मान्छेले के भन्छ भने मैले बेकारमा दिएछु, यो दिनै नहुने मान्छेलाई दिएछु, उसले त मलाई केही पनि स्याहार सुधार पनि गरेन, खाना लाउन पनि दिएन, तातोको चिसो पनि गरेन, मलाई माया ममता पनि गरेन भनेर भन्छ भने त्यस्तो मान्छेले मालपोत कार्यालयमा गएर एउटा निवेदन लेखेर त्यहाँको प्रमुखलाई भेटेर मैले फलानु मितिमा यसरी चाहिँ फलानालाई शेषपछिको बकसपत्र गरेर दिएको थिएँ, उसले आफ्नो जिम्मेवारी पुरा गरेन, त्यसबाट त्यो शेषपछिको बकस जुन गरेको थिएँ त्यो फिर्ता पाऊँ, त्यो खारेज गरेको पाऊँ,
हो, भेटेर फलानालाई बक्सपत्र दिएको थिएँ वा खारेज गरी पाऊँ, अर्थात् थोरै थोरै धेरै मध्ये थोरै मात्रै सदर होस्,
हजुर त्यो खारेज गरी पाऊँ अथवा संशोधन गरौँ।
संशोधन गरी पाऊँ।
5 कट्ठा जग्गा दिएको थियो भने मैले 2 कट्ठा दिन्छु, 3 कट्ठा चाहिँ मलाई बदर गरी पाऊँ भनेर भन्यो भने फेरि अर्को कागज लेखेर अनि त्यो काम गर्नु पर्यो।
यसमा चाहिँ अहिले हाम्रो समाजमा वृद्धाश्रममा जाने वृद्धहरू पनि धेरै भइरहेको अवस्थामा शेषपछिको बक्सपत्र चाहिँ प्रभावकारी हुँदो रहेछ।
हो
किनभने हालेको बक्सपत्र दिइसकेपछि त सकिहाल्यो, यसको ऐनको म्यादभित्र उपचार गर्ने थोरै थोरै म्याद होला, नत्र खासै हुँदैन।
सकियो।
शेषपछिको दिइसकेपछि त पालन पोषण, स्याहार सम्भार, लालन पोषण, उपचार आदि इत्यादि गरेन भनेदेखि कुनै पनि बेला उहाँले बदर गर्नुहुन्छ।
कुनै पनि बेला
त्यही कारणले गर्दाखेरि मैले उहाँलाई सेवा सम्भार गर्नुपर्छ भन्ने एउटा अलिक कडा प्रकारकोबाट चाहिँ उसले सम्झिन सक्छ।
भन्ने अलिक
त्यो कारणले धेरैलाई चाहिँ शेषपछिको बकसपत्र हितकर हुँदो रहेछ, होइन डाक्टर साहब?
सम्झिन सक्छ।
अब अर्को डाक्टर साहब
अर्को अब एकपटक कसैलाई दियो, बकस गरेर दियो, शेषपछिको बकसपत्र गरेर दियो भने त्यो रद्द नगरिन्जेलसम्म त्यो रद्द कि आफूले गएर रद्द गर्न पर्यो, रद्द नगरिन्जेलसम्म त्यो इफेक्टिभ भइरहन्छ र अर्कोलाई दिन पाइँदैन, त्यही सम्पत्ति अर्कोलाई दिन पाइँदैन।
त्यो हजुर भइरहन्छ।
त्यसबाट यदि कसैलाई दिएको सम्पत्ति फिर्ता गर्ने गरेर मात्रै अर्कोलाई दिन पाइन्छ, एउटै सम्पत्ति दुईटालाई दिन पाइँदैन। एउटा त्यो भयो। अब दुईटालाई दियो, तिनटालाई दियो, दुईटालाई दियो भनेदेखि पहिला जुन त्यसपछिको बकसपत्र गरिएको थियो नि मालपोतमा गएर त्यही मान्य हुन्छ, पछि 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 गरेकाले चाहिँ मान्यता पाउन सक्दैन।
दुईटालाई दियो, तिनटालाई दियो, मान्य हुन्छ, मान्यता पाउनु सक्दैन। हो, यो पनि कानुनले प्रष्ट व्यवस्था गरेको छ।
प्रष्ट व्यवस्था गरिदिएको छ।
कुनै पनि सम्पत्ति दान बकस फेर्न पर्यो भनेदेखि दिने व्यक्तिले दान बकस जसलाई दिएको छ ऊप्रति चित्त नबुझेको कारणबाट फेर्न पर्यो भने पनि पहिला कि चाहिँ आंशिक संशोधन गर्नु पर्यो, संशोधन भएको भाग चाहिँ दिन पायो, कि पुरै रद्द गर्नु पर्यो, रद्द गरिसकेपछि सम्पत्ति जे दिने हो त्यो सम्पूर्ण उनको हकमा स्वामित्वमा आइसकेपछि दिन पाइयो।
पऱ्यो, पाइयो पाइयो
होइन भनेदेखि जस्तै एउटा जिल्लामा एउटालाई दिने, अर्को जिल्लामा अर्कोलाई दिने, अर्को जिल्लामा अर्कोलाई दिने अवस्था आएर अन्तिममा चाहिँ त्यो विवादित बन्यो भनेदेखि जुन चाहिँ जेठो छ, जुन चाहिँ पहिलो गरेको छ त्यसले चाहिँ मान्यता पाउने भन्ने कुरो आयो, होइन डाक्टर साहब?
आयो भने पहिलो जेठो छ
अब डाक्टर साहब, कतिपय अवस्थामा समाजमा मान्छेहरू सबै सच्चा हुन्छ भन्ने पनि छैन। शेषपछिको बकसपत्र प्राप्त गरिसकेपछि थोरै थोरै मानवहरूलाई यो चाँडै
मर्दिए हुन्थ्यो,
शेष भइदिएदेखि मेरो हक अधिकारमा यो सम्पत्ति चाँडै आउँथ्यो, यसको लागि अब के गर्ने होला भनेर त्यस्तो अवस्था आएको पनि कता कता देखिन्छ।
चाँडै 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 सम्पत्ति हुन्थ्यो।
त्यस्तो अवस्थामा शेषपछिको सम्पत्ति कसैलाई दिएको र त्यो जसले शेषपछिको बकसपत्र प्राप्त गर्छ त्यसले चाहिँ शेषपछिको बकसपत्र दिने व्यक्तिलाई फौजदारी प्रकारका कुनै कसुर गर्यो भनेदेखि शेषपछिको दिएको बकसपत्र बदर हुने कानुनी व्यवस्था पनि छ, नपाउने कानुनी व्यवस्था पनि छ। यो विषयमा पनि प्रश्न पारिदिनु डाक्टर साहब।
अब के भने नि हामीले समाजमा सुन्छौँ त्यसपछि बकसपत्रको कागज गरेर दिएको छ र त्यो जो दिने मान्छे हो त्यो उसको मृत्यु नभइकन, उसको शेष नभइकन त्यो आफ्नो नाममा आउनेवाला पनि छैन, प्रभावकारी हुनेवाला छैन भने त्यसलाई सिद्ध्याउनको निमित्त उसलाई सिद्ध्याएपछि त तुरुन्त उसको नामको भएको त्यो कागज चाहिँ प्रभावकारी हुन्छ, त्यो शेषपछिको बकसपत्रको कागज प्रभावकारी हुन्छ।
छ छैन?
त्यसो भएको हुनाले उसलाई मार्ने हो कि काट्ने हो कि कुट्ने पिट्ने हो कि दुनियाँभर हुनसक्छ।
त्यस्तो प्रकारको क्रियाकलाप देखियो भने
त्यस्तो क्रियाकलाप चाहिँ त्यो व्यक्तिले उसलाई गरेको देखियो ठहर्यो भने त्यो शेषपछिको बकसपत्र पाउँदैन र त्यो कानुनले त्यो बदर हुन्छ।
शेषपछिको बकसपत्र उसले पाउँदैन, कानुनले प्रश्न गरेको छ, बदर हुन्छ। अब डाक्टर साहब, हामी अन्तिम अन्तिममा आइसकेका छौँ डाक्टर साहब। अब दान बकससँग सम्बन्धित कुराहरूमा उजुर गर्नुपर्ने भयो, कानुनी उपचार प्राप्त गर्नुपर्ने भयो भने कानुनले हदम्यादको व्यवस्था 412 दफामा गरेको छ।
गरेको छ।
यो चाहिँ कस्तो कस्तो प्रकारको क्याटेगोरी गरेर छोटो बताइदिनु डाक्टर साहब।
अब कानुनले नै कुनै हदम्याद तोकेको छ, यो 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 अनन्तर्गत यो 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 हदम्यादभित्र सम्बन्धित अदालतमा चाहिँ मुद्दा गर्नु, उजुर गर्नु भनेर चाहिँ कानुनले तोकिएको छ भने त्यही बमोजिम नै हुन्छ, सोही बमोजिम नै हुन्छ।
यो ऐन अन्तर्गत, यो कसुर अन्तर्गत हुन्छ डाक्टर साहब। हजुर,
नदिएको अवस्थामा पाउनेको हक पुगी, पाउनेको हक पुगी भोगचलन गरेको मितिले उसले चाहिँ 2 वर्षभित्रमा
हक पुगी मितिले हजुर हजुर
उजुर गर्नुपर्छ र अन्य अवस्थामा भनेको अब अर्काको मन्जुरी लिनुपर्ने थियो, लिएन होइन, त्यस्तो अवस्था छ भनेदेखि मर्का पर्ने व्यक्तिले थाहा पाएको मितिले एक वर्षभित्रमा कानुन सम्बन्धित जिल्ला अदालतमा उजुर गर्नु पर्यो, विषय खोलेर
मन्जुरी नलिकन दियो, थाहा एक वर्षभित्र कानुनी उपचारको लागि सम्बन्धित अदालतमा जानु पर्यो, सम्बन्धित जिल्ला अदालत जानु पर्यो। आफूलाई मर्का परेको विषयहरू सबै कुराहरू खोलेर सम्बन्धित जिल्ला अदालतमा यो बदर गरी पाऊँ, यो मर्का पर्यो उपचार पाऊँ भनेर जानु पर्यो।
उपचार
यी म्यादभन्दा पछाडि यी म्याद सकिसकेपछि गयो भने उसले कानुनी उपचार पाउँदैन।
कानुनी उपचार पाउन सक्दैन,
जुन पहिला गरेको कारोबार छ त्यो गलत भए पनि सही हुन्छ, सही भए पनि सही हुन्छ र हदम्यादमा चाहिँ सबै व्यक्तिहरूले ध्यान पुर्याउन जरुरी छ।
हदमा
हदम्यादभित्र उजुर बाजुर गरिएन भने कानुनी उपचार प्राप्त हुन सक्दैन।
सक्दैन।
ऐनले तोकिएकोमा ऐनको म्यादभित्र, ऐनले तोकिएको छैन भने हकभोग प्राप्त गरेर स्वामित्व प्राप्त भएको दुई
भित्र भोगाधिकार भएको भोग
वर्षभित्र, भोगाधिकार भएको 2 वर्षभित्र र अन्य अवस्थामा मर्का परेको कुरो थाहा पाए मितिले 1 वर्षभित्र सम्बन्धित जिल्ला अदालतमा उजुर गरिएन भनेदेखि दान बकस सदर हुन सक्छ।
हजुर
यो हरेक व्यक्ति सनाख हुनुपर्छ।
चनाखो।
अब डाक्टर साहब, अब आज यस कार्यक्रममा नेपाली कानुनी ज्ञानको यस कार्यक्रममा दान बकससँग सम्बन्धित कानुनी विषयहरूमा हजुरले आफ्नो अमूल्य समयको बावजुद पनि आएर प्रश्न पारिदिनु भयो। हाम्रो दर्शक श्रोताहरूलाई पनि दान के हो, बकस के हो, यावत विषयमा प्रश्न पारिदिनु भयो। यसको लागि हजुरलाई विशेष प्रकारबाट म धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धन्यवाद अधिवक्ता हरि मैनालीजी। अब यहाँहरू सबै चनाखो हुनु के पऱ्यो भने दान भनेको के हो, बकस भनेको के हो, बकस कति प्रकारका हुन्छन्, हालेको बकस भनेका छौँ, शेषपछिको बकस भनेका छौँ, कस्तो कस्तो खालको दान गर्नुपर्ने रहेछ, कसरी बकस गर्नुपर्ने रहेछ, बकस पाउने व्यक्तिको दायित्व के के हुन्, दान बहुत चनाखो हुनु पऱ्यो र कसरी कहीँ कतैबाट चाहिँ तपाईँहरू विचलित हुनुभयो भने तपाईँको सम्पत्ति जान सक्छ।
पुरै चनाखो हुनु पर्यो।
त्यसो भएर आफू चनाखो भएर आफ्नो सम्पत्तिको संरक्षण गर्नुहोस्, लिनुपर्ने मन्जुरी लिनुहोस्, त्यतिखेर मात्रै दान दिएको पनि सार्थकता हुन्छ र दान पाउनेले पनि फलानाले मलाई दान दिएको भनेर उसले चाहिँ सार्थकता उसले महसुस गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ कानुनको रित पुऱ्याउनुहोस्, समयमा मर्का पर्ने व्यक्तिले पनि समयमा उजुर गर्नुहोस् आफ्नो हक सुरक्षा गर्नको लागि, र दिने र लिने र मर्का पर्ने यी सबै पक्षहरू चनाखो हुने हो भने हाम्रो समाजमा दान बकसका समस्याहरू त्यति आउँदैनन् र हामी सबै
आयो भने पनि कानुनी रूपले तत्काल समाधान गर्न सकिन्छ।
तत्काल समाधान गर्न सकिन्छ।
दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। फेरि हामी अर्को अङ्कमा फरक कानुन विषयको साथ फरक प्रकारका बहस परिचर्चा गर्नको लागि उपस्थित हुनेछौँ भन्ने बाचा गर्दै म कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली बिदा चाहन्छु। नमस्कार।
नमस्कार।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 474। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।